हे ओली, मेरो यो पैसा सबै मिना गर्दे, गिरिबन्धु पनि क्लियर गर्दे, मलाई एउटै माडे बना, सब माडेलाई हटा, म सरेआम चाहिँ मान्छे मारेर मान्छेलाई पोलेर मान्छेको रगत खान्छु भन्ने दुर्गे प्रसाई अपराधी, नेपाली जनताको पैसा कर अनि केही बुढी आमाहरूले बाउहरूले राखेका मुद्दतीका पैसा खाएर किर्नो भएर बिजनेस गर्छु भनेर लग्ने पैसा त जग्गा प्लटिङमा हाल्ने, तेरो थुतुनोमा यो बोतलले मुखभित्र घुसाइदिन्छु मैले। राजदरबार सरेर सिंहदरबार गएको मात्रै यो केही फरक छैन है मिडिया दाजुभाइहरू, यो बुझ्नु तिमीहरूले। फेरि यी पञ्चे यी सबै चोर पञ्चे यी नै हुन्, अरू छैनन् पञ्चेहरू। अब यहाँ के गरी खाउँ के गरी पाउँ पऱ्यो, बाटामा निक्लियो मान्छेको मोकै छरेको छ, गोड्ने बेला भयो, 700 रुपियाँ दिहाडी दिएर ती निमुखा जनतालाई रोडमा दिनभरि उपार्जन, राति कहाँ जान्छन् यी व्यक्तिहरू? काठमाडौँका लोकल त कोही पनि छैनन् यहाँ। भने हामी तपाईँ नेपाली जनता कुन बाटो हिँडिरहेछौँ? हामी के राजा ल्याउने, राजा कसको ल्याउने? अनि वीरेन्द्रको हतियारा ल्याउने कि नल्याउने? यी चोरलाई च्याप्प पक्राउन, यो ज्ञानेन्द्र शाही र यो दुर्गे प्रसाईलाई गालामा प्डाङ कि प्डाङ हानेर पहिला वीरेन्द्रको हतियारा खोजौँ त यिनै हुन् हतियारा। यिनकै बाबुबाजेले मारेको हो तिनलाई, राजा वीरेन्द्रलाई। हाम्रा त्यति राम्रा राजा आज पनि पहाडतिर गएर 70 वर्षकी हजुरआमालाई हजुरआमा राजा कस्ता थिए भनेर कुट्छिन्, त्यति राम्रा राजा थिए भनेर रुन्छन्। प्रत्येक नेपाली जनताले मानेका राजा होइनन्। अनि नौट्याङ्की गएर फेरि ज्ञानेन्द्रलाई ल्याउने, फेरि हटाइदिने, फेरि ल्याउने। तिमीहरूका बाउले ल्याएको ससुरालीबाट दाइजो हो यो देश, कि दाइजोमा आएको बाजा बजाएर लिएर आएका हौ तिमीहरूले? यो चल्दैन, लोकतन्त्रै रहन्छ। नेपाली जनताको अधिकार, नेपाली जनताको अधीन, नेपाली जनताले पाउने अधिकार लोकतन्त्रले दिन्छ, निरङ्कुशता राज संस्थाले दिँदैन। कुन ल्याउने निरङ्कुशता एकछिन एकछिन म तपाईँहरूलाई सोध्दैछु, निरङ्कुशता राजतन्त्र ल्याउने हो कि संवैधानिक राजतन्त्र ल्याउने हो?
भनेपछि अब 15 गतेको आन्दोलनमा त्यसो के हुन्छ?
दुर्गे प्रसाई कुन तन्त्र हो? ज्ञानेन्द्र शाही कुन तन्त्र हो? कमल थापा कुन तन्त्र हो? अर्को राणा कुन तन्त्र हो? राजेन्द्र लिङ्गदेन कुन? यी कुनै तन्त्रै होइनन्, यी सबै कम्युनिस्टबाट फुटेर गएका हुन्। कमसेकम लाखौँ युवा युवतीहरूको हत्या भएको छ यो देशमा। यो व्यवस्था ल्याउन लाखौँ, हजारौँ होइन, लाखौँ युवा युवतीहरूको शहीदको सपना, तिनीहरूको सपना के गणतन्त्र लोकतन्त्रको सपना बोकेर उनीहरूले चाहिँ एउटा आफ्नो ज्यानलाई आहुति दिए राष्ट्रको लागि, आफ्नो माटोको लागि। भने अब तपाईँ हामीले राजा आउनुहुन्छ यो देशमा, ल राजा आउनुहुन्छ ल, तर यो राजा आउने राजाले चाहिँ राजा वीरेन्द्रको हतियारा सँगै लिएर आउनु पर्यो। फेरि यो पनि फेरि विचार गर्न जरुरी छ। फेरि मेरा दाजुभाइ मिडियाकर्मी दाजुभाइहरू, तपाईँहरूको त सजिलै हुन्छ प्रश्न सोध्न, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन। राजा आउने अरे नि भनिदियो, फलानु अरे नि भनिदियो, तर यो जोकको विषय होइन।
तर भनेपछि राजा आयो भने वीरेन्द्रको हत्यारा को हो त्यो पनि सँगै ल्याउनु पर्यो।
एउटा सँगै लिएर आउनुपर्छ र 5 लाख नेपाली जनताको खुनको बलिदान लिनुपर्छ। यो कुरा तपाईँ हामीले यो बुझ्न जरुरी छ र बुझ्नु पनि होला। किन भन्नुहुन्छ भने प्रत्येक नेपालीको सपना छ क्या लोकतन्त्र कस्तो भनेर लोकतन्त्रको फल चाख्ने। व्यवस्था गएको 10 वर्ष भएको छैन।
17 वर्ष भइसक्यो।
लोकतन्त्र तपाईँको हातमा राखिदिएको पुरा त्यो लड्डु चाहिँ खप्प मुखमा खाए जस्तो लोकतन्त्र, त्यो त्यतातिर नजाऊँ। केही अभिव्यक्ति दिने, केही उखर माउला आज पनि त तपाईँका विदेशका ठुल्ठुला सहरमा, विदेशमा पनि तपाईँको राजा गएको 200 वर्ष भयो, 300 वर्ष भयो, राजा चाहिँ चाहिन्छ है भनेर त्यहाँ गुणगान गर्छन् नि। त्यो गुणगान गर्दैमा राजा ल्याउँछु भन्दैमा हुने त केही होइन। तर यो ज्ञानेन्द्र शाही, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, त्यो पनि कस्तो राजा राख्ने त, कसको राजा राख्ने त, त्यत्तिकै मजाक हुन्छ।
अहिले राष्ट्रपतिको ठाउँमा ठ्याक्क राजा ल्याएर राख्यो भने केही बिग्रिँदैन भन्ने खोजेको।
राजा जस्तो तपाईँहरू के हो यो, तपाईँहरू मिडियाकर्मी त अचम्म लाग्न थालिसक्यो, हाँस उठ्ने कुरा गरिदिइराख्नु।
संस्था मात्रै राख्ने रे क्या।
सुन्नु सुन्नु सुन्नु, त्यतातिर हामी जानु हुँदैन। त्यो भनेको एउटा भोलिको दिनमा संविधानको हक र अधिकार के छ र चुनाव ल्याएर कस्ता व्यक्तिहरू आउँछन् र भोलि एउटा कार्यकारी प्रधानमन्त्री प्रमुख नेपाली जनताको बनाएर राष्ट्रियपतिका ठाउँमा कुनै अपाङ्ग राजा राखे भने त्यो भोलिको दिनमा युवाहरूको कुरा हो। अब चलाउने देश हामीले हो। अब बाले गल्ती गरे, हजुरबुवाले गल्ती गरे, हामी पनि गरौँ भन्ने कुरा हुँदैन। हामीले के बुझ्नुपर्छ भने यी सम्पूर्ण कुरालाई जुदारू रूपमा कमाउन आएका दुईटा व्यक्ति देखिन्छन् यहाँ अहिले।
पैसा कमाउन धन्दो गर्न आएका। यी धन्दो गर्ने यी धन्धुकारीले यतिसम्म बदनाम गरिदिइसके नेपाललाई र नेपाली जनतालाई यति फुद्दु बनाउँदैछन् यी दुईटाले। एउटा ज्ञानेन्द्र शाही भतुवा, अर्को दुर्गे प्रसाई भतुवा। हेर्नु, यी दुईटै भतुवाले के गरेर आए भन्नुहुन्छ भने सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यू, अगर यो देशमा लोकतन्त्र छ भने ज्ञानेन्द्र शाहीलाई 7 वर्षदेखि 12 वर्षसम्मको मुद्दा लाग्छ। किनभने बिचरा ती गाउँका सोझा सिधा जनतालाई म राजा ल्याइदिन्छु, यो देशमा राजा जसरी पनि आवश्यकता छ भनेर भोट चुनाव लिएर आएर प्रचण्डलाई भोट दिएर कति पैसामा बेचेर अनि त्यहाँबाट आलिसान घर बनाएर यस आरामको जिन्दगी बिताउने ज्ञानेन्द्र शाहीलाई मानव तस्करी, मानव बेचबिखन, मानहानि मुद्दा, पब्लिकको चरित्र हत्या र ती भोट बेचेको काण्डमा ज्ञानेन्द्र शाहीलाई तुरुन्तको तुरुन्त जेल हाल्न केही फरक पर्दैन। र यति पनि गर्नुभन्दा अगाडि चाहिँ नेपाली जनता तपाईहरूले के बुझ्नु हो भने तपाईँ हाम्रो दिमाग छैन, यिनलाई च्याप्प पकडेर चारपाटा मुडियाएर कालो मोसो दलेर जुत्ताका माला लगाएर गधामा चढाएर मात्रै जेल हाल्नुपर्छ यो ज्ञानेन्द्र शाहीलाई। र अर्को दुर्गे प्रसाई हेर्नु। अब दुर्गे प्रसाई किन त्यसो भन्छ? हे ओली, मेरो यो पैसा सबै मिना गर्दे, गिरिबन्धु पनि क्लियर गर्दे, मलाई एउटै माडे बना, सब माडेलाई हटा, म सरेआम चाहिँ मान्छे मारेर मान्छेलाई पोलेर मान्छेको रगत खान्छु भन्ने दुर्गे प्रसाई अपराधी, नेपाली जनताको पैसा कर अनि केही बुढी आमाहरूले बाउहरूले राखेका मुद्दतीका पैसा खाएर किर्नो भएर बिजनेस गर्छु भनेर लग्ने पैसा त जग्गा प्लटिङमा हाल्ने, तेरो थुतुनोमा यो बोतलले मुखभित्र घुसाइदिन्छु मैले। यो पनि विचार गर दुर्गे प्रसाई है, तेरा दिन नजिकै आइसकेका छन्, यो विचार गर। किन भन्छस् भने त अपराधीले खुकुरी लिएर निक्ली भन्छस्, त होस् को त अपराधी, त अपराधी दुनियाँलाई गाली गर्दै दुनियाँलाई सराप्दै देशमा चाहिँ नराम्रा नराम्रा प्रतिक्रियाहरूलाई युवा युवतीलाई बिगार्दै हिँड्ने अपराधी चोर त तँलाई तैँले यस्तो गर्दा आज यो देशका प्रधानमन्त्री राष्ट्रपति सुनेर बसेका छन्। त फटा लङ्गट, त लङ्गटको हामीले आलोचना गर्दाखेरि त हामीलाई बलात्कारी बनाइदिने, कसैलाई रड हानेर टाउको फुटाउने, काहीँ गाडी आगो लगाइदिने, काहीँ ड्राइभर मारिदिने, काहीँ त बसेर त मान्छेको मासु उसिनेर खान्छु भन्ने, अनि ब्याङ्क आगो लगाइदिन्छु भन्ने भड्काउ भाषण दिएर हिँड्ने दुर्गे प्रसाई चोर डाका अपराधी तिमीहरू दुईटा ज्ञानेन्द्र शाही दुर्गे प्रसाई। र अहिले पछिल्लो समयमा एउटा घसिया, एउटा घसित्रो ढोगी, संसारलाई लुटेर खाने ठगेर खाने ज्यान मारा अपराधी प्रकाश झाँक्री पनि राष्ट्रिय झन्डा बोकेर राजा ल्याउँछु भन्थ्यो, हिजो प्रचण्डसँग लागेर मैले मान्छे मारेको भन्छ। ए अपराधी ढोगी, त अपराधी ढोगी बच्न खोज्छस् जताबाट पनि, तँलाई साखुको मेयरले बचाउँछ, कहिले कहिले ज्ञानेन्द्र शाहीले बचाउँछ, कहिले तीर्थ लामाले बचाउँछ, कहिले तँलाई, अब तँलाई तेरो बाउ कसले बचाउँछ? तिमीहरू तिनटा चोरलाई, चोर हो तिमीहरू है, यो व्यक्तिगत हुन्छ, ती व्यक्तिगत हुन्।
होइन, व्यक्तिगत रूपमा नजानुहोस् न तपाईँ।
सारेआम गुन्डाको तरिकाले म ल्याएर राजा हाल्छु भन्ने हिजोसम्म माओवादीको अपराधी होइन नि। यी अपराधीलाई सारेआम नाङ्गे धार बनाएर यी अपराधीहरू ब्याङ्क लुट्ने यिनै माओवादीमा लाग्ने अहिले प्रचण्डलाई ठिङ्रिङ्ग एक्लो बनाइदिएका छन् यी चोरहरूले। लुटेर खाने थोरै प्रचण्ड थिए, लुटेर खाने त दुर्गे प्रसाई थियो, यही प्रकाश झाँक्री भिजिलान्ते थियो, यही ज्ञानेन्द्र शाही भतुवा थियो, त्यही माओवादीका सबै नेता जति सबै चोर हुन्। प्रचण्ड धेरै ठिक मान्छे हुन्, किन प्रचण्डले लुटेका थिए? प्रचण्डको नामले बेचेर अहिले पनि लुट्दैछन् अपराधीहरू। भने तिमीहरू नरसंहारहरूलाई तिमीहरूले जनयुद्धमा कति मान्छे मारेका छौ? यो दुर्गेले त माछापुच्छ्रे ब्याङ्क लुटिरहेछ, तिमीहरूलाई थाहा छ? यसका मुद्दा यतिवटा निक्लिन्छ, तिमीहरूले याद गर्नु। यो अपराधी छ नि खुन छादेर मर्छ। यो अपराधी हिजो मेरो हजुरबाउलाई मार्ने यही ओली भन्थ्यो, चोर खान नपाएको घिनलाग्दो अग्रसर भवनमा 4 करोडको गाडी र ओलीजीको खुट्टा थाप्न जान्थ्यो यो भतुवा, यो भतौरो। भने यिनले जे बोल्दा पनि हुने, यिनले जे गर्दा पनि हुने, यिनले मान्छे मार्दा पनि हुने, अदालत न्यायाधीश किन्दाखेरि पनि हुने, हामीले बोल्दाखेरि म्यामपाका हामीलाई चाहिँ मार्ने धम्की दिने, बलात्कारी बनाउने अपराधी चुत्थो दुर्गे प्रसाई तँलाई थुक्क गरेर थुकिदिन्छ रविरत्न चुडालले। जहिले पनि यो कुरा याद गर। साला भतुवा भतुवा वा ओलीका खुट्टा थाप्न जान्थ्यो अग्रसन भवन बिर्ता मोडमा 4 करोडको गाडी जुन अमित लामाले खोस्यो त्यो गाडी लिएर प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र प्रचण्डजीलाई एयरपोर्टमा लिन जान्थ्यो दुर्गे प्रसाई। ए मिडिया दाजुभाइ, यो अपराधी। अर्को ज्ञानेन्द्र शाही भतौरो कहिले म इन्डियामा यो गरेको भन्छ, कहिले त्यो गरेको भन्छ भने नेपाली जनताको खुन चुसेर मानव तस्कर गर्ने अपराधी ज्ञानेन्द्र शाहीलाई ए लोकतन्त्रवादी हो, पुलिसले गर्दैन, प्रशासनले गर्दैन, कसैले गर्दैनन्। यिनी जसरी निक्लेका छन् हामी पनि निक्ल्यौँ, ठोकाम ठोप गरौँ, खुकुरी सुकुरी सब लिएर निक्ल्यौँ हामी चाहिँ। यिनका गर्दनमा हामी हानिदिनुपर्छ खुकुरी। यी अपराधीहरू भर्काउ भाषण दिन्छन्, दुबईबाट यति मान्छे आउँदैछन्, कतारबाट यति आउँदैछन्, अमेरिकामा लास तेरो बाउ आउँदैछ। दुर्गे प्रसाई ज्ञानेन्द्र शाही भतुवा, तिमीहरू भतुवाहरूले छ नि हेपेका उनीहरूले। प्रधानमन्त्री कानुन नछोडिदिने, प्रधानमन्त्रीले कहिले पनि पावर नदिने, प्रधानमन्त्रीले कहिले पनि तपाईँको कुनै शक्ति नदेखाउने हो भने लोकतन्त्रको प्रधानमन्त्री बनेर चुरा लगाएर बस्दाखेरि पनि केही फरक पर्दैन। जनता त्यति चाहिँ टेन्सनमा आइसकिरहेछन् कि हामीलाई भन्नु पर्यो हामी निक्लिन्छौँ रोडमा, हामी निक्लिन्छौँ रोडमा।
त्यही कारण राजा ल्याउँछु भन्दैछन् जनताहरूले।
त राजा ल्याउँदैछौँ भन्ने एकतिरबाट आउँछन्, हामी बाजा बजाउने अर्कोतिरबाट जाने। छन् त राजा केपी शर्मा ओली र रामचन्द्र पौडेल, त्यो चाहिँ के पद हो? यी अपराधीहरू लुट्न धुत्न नेपाली जनताका खुन चुस्नलाई तिमीहरू आएका थियौ। तर हिजो बिपीका बेलामा पनि यिनै थोपडा, गिरिजाका पालामा पनि यिनै थोपडा, प्रचण्डका पालामा पनि यिनै थोपडा, अनि ज्ञानेन्द्र सरकार ल्याउँ भन्ने पनि यिनै थोपडा। राजदरबार सरेर सिंहदरबार गएको मात्रै हो, केही फरक छैन है मिडिया दाजुभाइहरू। यो बुझ्नु तिमीहरूले। फेरि यी पञ्चे, यी सबै चोर पञ्चे यिनै हुन्, अरू छैनन् पञ्चेहरू। अब यहाँ के गरी खाउँ के गरी पाउँ पऱ्यो, बाटामा निक्लियो, मान्छेको मोकै छरेको छ, गोड्ने बेला भयो, 700 रुपियाँ दिहाडी दिएर ती निमुखा जनतालाई रोडमा दिनभरि उपार्जन, राति कहाँ जान्छन् यी व्यक्तिहरू? काठमाडौँका लोकल त कोही पनि छैनन् यहाँ। भने हामी तपाईँ नेपाली जनता कुन बाटो हिँडिरहेका छौँ? हामी के राजा ल्याउने, राजा कसको ल्याउने? अनि वीरेन्द्रको हतियारा ल्याउने कि नल्याउने? यी चोरलाई च्याप्प पक्राउन, यो ज्ञानेन्द्र शाही र यो दुर्गे प्रसाईलाई गालामा प्डाङ कि प्डाङ हानेर पहिला वीरेन्द्रको हतियारा खोजौँ त यिनै हुन् हतियारा। यिनकै बाबुबाजेले मारेको हो तिनलाई, राजा वीरेन्द्रलाई। हाम्रा त्यति राम्रा राजा आज पनि पहाडतिर गएर 70 वर्षकी हजुरआमालाई हजुरआमा राजा कस्ता थिए भनेर कुट्छिन्, त्यति राम्रा राजा थिए भनेर रुन्छन्। प्रत्येक नेपाली जनताले मानेका राजा होइनन्। अनि नौट्याङ्की गएर फेरि ज्ञानेन्द्रलाई ल्याउने, फेरि हटाइदिने, फेरि ल्याउने। तिमीहरूका बाउले ल्याएको ससुरालीबाट दाइजो हो यो देश, कि दाइजोमा आएको बाजा बजाएर लिएर आएका हौ तिमीहरूले? यो चल्दैन। लोकतन्त्रै रहन्छ। नेपाली जनताको अधिकार, नेपाली जनताको अधीन, नेपाली जनताले पाउने अधिकार लोकतन्त्रले दिन्छ, निरङ्कुशता राज संस्थाले दिँदैन। कुन ल्याउने निरङ्कुशता?
भनेपछि अब 15 गतेको आन्दोलनमा त्यसो के होला?
एकछिन एकछिन म तपाईँहरूलाई सोध्दैछु, निरङ्कुशता राजतन्त्र ल्याउने हो कि संवैधानिक राजतन्त्र ल्याउने हो? दुर्गे प्रसाई कुन तन्त्र हो? ज्ञानेन्द्र शाही कुन तन्त्र हो? कमल थापा कुन तन्त्र हो? अर्को राणा कुन तन्त्र हो? राजेन्द्र लिङ्गदेन कुन? यी कुनै तन्त्रै होइनन्, यी सबै कम्युनिस्टबाट फुटेर गएका हुन् यी व्यक्तिहरू। यो विचार गर्नुहोला। भने राजा महेन्द्रले पनि के भन्नुभएको थियो भने राणाकालमा जन्माएको एमाले पार्टी, राणा शासन गर्दाखेरि एमाले पार्टी जन्माएको। मलाई काङ्ग्रेस मात्रै होइन, मलाई माओ पनि मनपर्छ, यो देशमा कम्युनिस्ट पनि हुनुपर्छ भनेर एउटा पार्टी स्थापना गर्ने राजा महेन्द्र नै हुन्। यो पनि हामीले विचार गर्न जरुरी छ तपाईँ हामीले। त्यो हिसाबले गर्दाखेरि मैले के भन्छ भने सम्पूर्ण नेपाली जनता जसले लोकतन्त्रमाथि विश्वास, लोकतन्त्र फेरि त्यत्तिकै आउँदैन। तपाईँले घरमा पारेको मोही होइन, तपाईँले दोको दुध होइन, लोकतन्त्र भनेको लडेर लिनुपर्छ। आज पनि इन्डियामा 70-74 वर्ष भयो, हजारौँ राजा रजौटेले राज गरे, ब्रिटिसहरूले राज गरे, आज हल्का नरेन्द्र मोदीले दिइरहेछ लोकतन्त्र। उसको देशमा चाहिँ लोकतन्त्र भनेर उखम र पाखुम गर्छ, हाम्रो देशमा चाहिँ हिन्दू राष्ट्र ल्याइदिन्छु भनेर यहाँको बत्ती पनि लगेर उहाँ गएर फेरि हामीलाई बेच्छ। भने राजा कसको आउने? इन्डियाको आउने कि अमेरिकाको आउने कि चाइनाको आउने कि नेपाली जनताको? मदन भण्डारीजीले त्यही भन्नुहुन्थ्यो, अगर जनताका हितमा राजै आउँछ भने पनि हामी नमान्न सक्दैनौँ, मान्नुपर्छ भन्नुभएको छ। जुन तन्त्र आए पनि शासक गतिलो हुनु पर्यो नि। कहिले प्रजातन्त्र दिने, कहिले राजतन्त्र दिने, कहिले लोकतन्त्र भन्ने, यो अति भयो। अब हाम्रा पालामा आएर यो रोडाइ गर्ने काम छैन। यो देश युवाले चलाउँछ, युवा पुस्ताको पालो आएको छ र हाम्रा केही राजनीतिक गर्ने लोकतन्त्रका नेताहरूले पनि गुनगुनाइराखेको हामीले भेटिएको छ कि हामीबाट गल्ती भयो भनेर। हुन्छ, हजुरबाउले पनि त कान्छी हजुरआमा ल्याउँछिन् नि, त्यहाँ वार्ता मिल्छ नि त, मिल्दैन? बाउले पनि कान्छी आमा ल्याउँछिन्, ल्याउँदिनन् भने यी अपराधी यो ज्ञानेन्द्र शाही र दुर्गे प्रसाई चाहिँ बार बार आमा बेच्दैछन्। ए आमा अर्को पोइ फेरिहाल, ए आमा अर्को पोइ फेरिहाल, तिमीलाई लाज शरम घिन लाग्दैन? अपराधी हो। र म सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई के भन्छु भने यो के हो लाखे नचाई? यो लाखे नचाई के हो? पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी अहिले पनि रोटी बेलेर खाँदैनन्, बनी बनाई रेडिमेड रोटी तै पनि घुमाएका रोटी खान्छन् यी अपराधीहरूले। भने हामीले नेपाली जनताले सिर्फ दुईटा पार्टी चुनौँ, यो राष्ट्रियलाई दुईटा पार्टी दिउँ, अमेरिकाको जस्तो रिपब्लिक डेमोक्रेसी, त्यो फरक हुँदैन नि त। एउटा पार्टी जान्छ, अर्को फेरि प्रधानमन्त्री हुन्छ, 5-5 वर्ष प्रधानमन्त्री टिकोस्। अरे भाइ हाम्रा लागि जिन्दाबाद मुर्दाबाद भनौँ न, 100 रुपियाँ 200 रुपियाँ केजी चामल महँगो भयो भनेर आन्दोलन गरौँ, सब्जी महँगो भयो भनेर आन्दोलन गरौँ।
त्यो त 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले, सुन्नु न, यहाँ सुन्नु न, एउटै प्रधानमन्त्रीले 5 वर्षसम्म सत्ता सञ्चालन गर्न नपाउने व्यवस्था भएर राजाप्रति आकर्षित भएर के जनताहरू।
खोयाको राजा किन गठबन्धनको सरकार जहाँ पनि हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
खोइ त अहिलेसम्म कुनै प्रधानमन्त्री अहिले 17 वर्षसम्म 5 वर्ष चलाउनु पाएको छैन।
सुन्नु न, यस्तो हो हाम्रो चलन यही छ। त्यो भयो अरे अनि राजा ल्याउँ अरे, थाहा छ यहाँ के के हुन्छ? त्यत्तिकै राजा ल्याएर राख्न पनि त मिल्दैन नि।
भनेपछि राजा आउँदैन।
को राजा कसरी राजा आउने भए वीरेन्द्र किन हत्या गरे? राजा त यही हुनुहुन्छ त, राजाको भाइ ज्ञानेन्द्र सरकार कहाँ जानुभएको छ र? पोखराबाट आउँदा एयरपोर्टमा ब्लक हान्छन्, बोल्नु पर्यो भनेर राजा ज्ञानेन्द्रलाई बेलुन जस्तो बनाएर जबरजस्ती बोलाएका छन् यिनले। पैसा भारू खान्छन् यिनले। योगी आदित्यनाथको फोटो टाँसेर हिँड्छन् साइडमा, पर्समा, गाडीमा। हेर्नु यहाँ यो देश। अनि यो देशमा म चाहिँ के भन्छु भने अब यो सरकार पनि मोहन, आर्मी पुलिस पनि मोहन, जनता लोकतन्त्र मान्ने जनता पनि रोडमा निक्लिने हो, युद्ध गर्ने हो।
15 गते तपाईँ गणतन्त्रवादीको आन्दोलनमा जानुहुन्छ,
15 गते त छ नि, कुनै प्रोग्रामै हुँदैन। दुर्गे प्रसाई जेलमा हुन्छ, ज्ञानेन्द्र शाही फरार हुन्छ। यही बनाइदिने हुन्। हेर्नु यहाँ आज कति गते भयो,
फेरि भएन भने फेरि तपाईँ रेकर्ड है।
कस्तो भएन भने प्रत्येकचोटि भएको छैन। जनकपुरको प्रोग्राममा दुर्गे प्रसाई कहाँ थियो? हिरासतमा थियो। यस्तोलाई आन्दोलन भनिन्छ। अस्ति बल्खु घेरेको थियो त, फागुनमा राजा ल्याइदिन्छु भनेको थियो, खोइ कहाँबाट ल्याइदियो राजा? भने ऊ राजा बन्न खोजेको ऊ कहाँको यसले राजा ल्याउँछ?
भनेपछि राजा आउँदैन।
तपाईँहरू के कुरा गर्नुहुन्छ? प्रचण्डको जेठो छोरो हो दुर्गे प्रसाई, यो बुझ्नु होला। प्रचण्डले थर्काउन लगाएको हो त्यो बोलेर, त्यो गाली गर्छ मात्रै दुर्गे प्रसाई, सेटिङ चाहिँ गणतन्त्रवादीसँगै छ उसको, बुझ्नुहुन्न? पैसाको डिमान्ड हो त्यो। अब राजेन्द्र दाईलाई पार्टी अफिस चलाउनु छ, कार्यकर्ता चलाउनु छ। कमल थापाले पनि त दुध दोहोरै रथयात्रा गरेर म राजा घुसाएँ भन्दै आएका थिए त, लास्टमा फिफा केसमा आफ्ना भाइलाई सभासद बनाए। अब कुन्ती साई पल्टो मारी मारी पटुकी कसी कसी बोल्दै थिइन् हाम्री कुन्ती साई। ए साई, यी त दैलेखकी साई हुन् फेरि, यी कुन्ती साई बोल्छिन् नि। यस्तो चुरा नबजाउनुहोस् तपाईँहरू चेलीबेटीहरू। गाडी चलाउँदा लाइसेन्स छ कि छैन त्यो विचार गर्नुहोस्। हामीले त यस्ता केस राप्रापा नेपाल अगाडि मैले कुन्ती साईसँग तपाईँसँग लाइसेन्स छ भनिरहेको थिएँ ट्राफिकलाई हप्काउँदा। यो राप्रापा पार्टी कार्यालय अगाडि त्यो कमल थापाले रथयात्रा गरेका बेला मैले कुन्ती साईसँग के भनिरहेको थिएँ भने गाडी त चलाउँछौ, लाइसेन्स छ, किन ट्राफिकलाई अप्काएका भनिरहेको थिएँ मैले। अहिले पनि म भन्दैछु गाडी चलाउँदा लाइसेन्स चाहिन्छ भनेर। त्यो संसद भवनभित्र के हेर्दैछन् हाम्रा सभासदहरू? यो ज्ञानेन्द्र शाहीलाई ट्याक्क पकड्नु र चारतिर मुडु ल्याएर लोकतन्त्रको भत्ता खान्छ सेलरी। म रजनु छु, ए आतङ्कवादी प्रचण्डे, ए आतङ्कवादी ओली भन्छ। हेर यो देश, माननीयहरू हेर, माननीयहरू हेर न, माननीय हाम्रो ज्ञानेन्द्र शाही, राम राम। माननीयले यस्तो बोलेपछि अनि हामीले बोल्यो भने चाहिँ ए बलात्कारी भनेर फोन आउँछ हामीलाई। फोन पो गर्छ त ज्ञानेन्द्र शाहीले त मलाई।
मानहानिको मुद्दा लाग्छ।
ज्ञानेन्द्र शाहीका बडीगार्डले फोन गर्छन् मलाई, ए तेरो मुद्दा उल्टाइदिउ भन्छन्।
हिजो अस्तिको भिडियो हेरेर तपाईँलाई फोन आयो?
फोन मलाई दिनको 12वटा आउँछ, मलाई फोन गर्नुहुन्छ सामाजिक सञ्जाल टिकटकदेखि, हेर्नु न त्यहाँ मारिदिन्छु तेरो घरमा आउँछु भन्छ रे भाइ छिटो मार। तिमीहरू जस्ताका अनुहार हेर्नुभन्दा नि बरु हामीलाई मर्न फाइदा छ। किनभने तिमीहरू भनेका कस्ता हौ भने यो देशका जनताका सोझा सादा जनताका खुन चुस्ने, सोझा सादा जनताको मासु पकाएर खाने अपराधी राक्षस हुन् यो दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही भनेको। भनेका छन् त मान्छेको मासु खाइदिन्छौँ भनेर। त्यो हेर्नु न, त्यो सुँगुर जस्तो मोटाएको छ त्यो ज्ञानेन्द्र शाही, कति फस्टाएको छ त्यो, त्यसलाई कति पोसेको छ पैसा। 4 करोडको गाडी गिफ्ट दिए अरे यसलाई, यसको अनुहार छ गिफ्ट लिने? कसले दियो यसलाई गिफ्ट? रवि लामी छानेलाई त मेरी आमा दे, रवि लामी छानेलाई सिद्ध्याउने भनेकै दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही। के को यहाँ ओली प्रचण्ड गगन थापा भनी बस्छौँ हामी, रवि लामी छानेको पत्तो साफ गर्ने भनेकै ज्ञानेन्द्र शाही र दुर्गे प्रसाई। यिनलाई अराइएको छ। यो पनि एउटा नाटक हो, राजाको कुरा गर है भनेर पठाएको खेल खेल्ने कोही डाइरेक्टरहरू कोही छ। यी त यी देखाउटी 1 लाख 2 लाख लिएर कुदेका छन् दिहाडी लिएर, यो दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही। अनि त्यो व्यक्तिले के भनेका छन्, ऋण पनि मिना हुन्छ दुर्गे तैँले तिर्नु पर्दैन, ज्ञानेन्द्र शाही तँलाई म मन्त्री बनाइदिन्छु भनेको छ। सपना यस्ता यस्ता बुनेर निक्लेका छन्। उहाँ राजा ल्याउने अरे अनि प्रधानमन्त्री चाहिँ को हुने भन्ने झगडा छ फेरि यिनीहरूको। ल हेर्नु यहाँ, अनि चैत गते के आउनु, फागुनमा के आउनु, मुङ्सिर पुसमा के आउनु। अब एउटा कुरा, कुनै पनि व्यक्तिले आफ्ना बाबुबाजे मरेको छ भने फर्केर आएको सपना पनि देखेका छैन होला। राजा वीरेन्द्र मरेर कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ, सरापेका सरापै छन् राजालाई। अब हामीले के राजा कसलाई भन्ने, वीरेन्द्रलाई त मानेको थियो, वीरेन्द्रलाई मान्ने हो। हाम्रो त विष्णुको अवतार हुन् वीरेन्द्र राजा, ज्ञानेन्द्रलाई कसरी राजा मान्ने?
ज्ञानेन्द्र चाहिँ होइन?
अनि उहाँलाई सफाइ हुनु पर्यो नि त, नुहाइ धुवाइ गर्नु पर्यो, भन्नु पर्यो आफ्नो दाइ कसले मारेको, दागै दाग लागेको छ, त्यत्तिकै राजा बनाएर राखिदिने ज्ञानेन्द्र सरकारलाई।
त्यसो यहीँनिर ठ्याक्क भनिदिनु हुन्छ, भोलि राजा ज्ञानेन्द्रले चाहिँ, पूर्व राजा ज्ञानेन्द्रले यो मान्छेले मेरो चाहिँ दाइले मारेको हो भनेर रिपोर्टसहित राजगद्दीमा आयो भने तपाईँ राजा मान्नुहुन्छ?
उहाँलाई म पूजा गरेर राजा मान्छु। यो मान्छे किन आफू पनि जानु पर्यो जेल? उहाँ चाहिँ के बच्ने हो र, दुधले नुहाएको हो र ज्ञानेन्द्र सरकार चाहिँ? आफ्ना परिवारै उडाएको कुरामा अब त्यो भन्ने कुरा हो र हामीले? उहाँ पनि जानुपर्छ जेल, अनि उनको नातिलाई राजा बनाइन्छ। उहाँ पनि जानुपर्छ, पारसले पनि जानुपर्छ, कमल थापाले जानुपर्छ, राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका सबै जानुपर्छ नेताहरू जेल। बुझ्नुभयो नि तपाईँले? यी सबैलाई थाहा छ राजा कसले मारेको भनेर। हाम्रा त्यति राम्रा राजालाई मारेर राक्षस जस्ता मुख गरेका मान्छेहरू अहिले रोडमा देखिँदा यिनलाई कालो मोसो र जुत्ताका माला लगाएर यिनलाई चाहिँ सनाई बाजा सहित चाहिँ टुडी खेल घुमाएर लगेर ढ्याक्क गोल घरमा थुनिदिउँ त यहाँ केसै खत्तम भइहाल्छ नि। 15 गते हुने नि यही हो, प्रधानमन्त्रीज्यूले गर्ने नि यही हो। अगर लोकतन्त्र गतिलो छ, लोकतन्त्रको संविधान राम्रो बनाएको छ भने यस्ता व्यक्तिलाई लगेर तुरुन्तको तुरुन्त कारवाही गर्ने क्षमता पनि हुनु पर्यो लोकतन्त्रको प्रधानमन्त्रीमा। बुझ्नु भएन? मकै पोल्छ, पहिला पिल्स्याउँछन्, अनि त्यो पिल्सिएको भाग खोलेर अनि पोल्छन्। त्यो हिसाबले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने कि लगाउनुहोस् कानुनका बुँदा, होइन भने छोडिदिनुहोस् हामीलाई, हामी गर्छौँ निर्णय लोकतन्त्र गणतन्त्र के हो भनेर।
हस्, धन्यवाद तपाईँलाई।
हस्, हजुरहरूलाई पनि thank you.